पहिलो सूत्र। अष्टावक्रले भने, हे पुत्र, तिमी धेरै कालदेखि देहाभिमानको पासमा बाँधिएका छौ। त्यो पासलाई म बोध हुँ भन्ने ज्ञानको तलवारले काटेर तिमी सुखी हौ। अष्टावक्रको दृष्टिमा र त्यो नै शुद्धतम दृष्टि हो, आत्यन्तिक दृष्टि हो। बन्धन केवल मान्यताको हो, बन्धन वास्तविक होइन। रामकृष्णको जीवनमा यस्तो उल्लेख छ कि जीवनभर उहाँले आमा कालीको पूजा अर्चना गर्नुभयो, तर अन्ततः उनलाई लाग्न थाल्यो कि यो त द्वैत नै हो, अझै एकको अनुभव भएको छैन। प्रीतिकार छ, सुखद छ, तर अझै दुई त दुई नै छन्। कसैले स्त्रीलाई प्रेम गर्छ, कसैले धनलाई, कसैले पदलाई। उहाँले आमा कालीलाई प्रेम गर्नुभयो, तर प्रेम अझै पनि दुईमा बाँडिएको छ, परम अद्वैत घटेको छैन। पीडा हुन थाल्यो। त्यसपछि उहाँ प्रतीक्षामा बस्नुभयो कि कुनै अद्वैतवादी, कुनै वेदान्ती यस्तो कोही आओस् जसबाट बाटो मिलोस्। एक परमहंस तोतापुरी गुज्रिँदै थिए। रामकृष्णले उनलाई रोकेर भने, मलाई एकका दर्शन गराइदिनुहोस्। तोतापुरीले भने, यो के गाह्रो कुरा हो, तिमी दुई मान्छौ, त्यसैले दुई छन्, मान्यता छोडिदेऊ। तर रामकृष्णले भने, मान्यता छोड्नु ठुलै कठिन छ। जन्मभर त्यसलाई साधेँ, आँखा बन्द गर्दा कालीको प्रतिमा उभिन्छ, रसमा डुब्छु, एक हुनुपर्छ भन्ने कुरा बिर्सिन्छु, आँखा बन्द गर्दैमा दुई भइहाल्छु, ध्यान गर्न खोज्छु द्वैत भइहाल्छ, मलाई उमार्नुहोस्। त्यसपछि तोतापुरीले भने, यस्तो गर, जब कालीको प्रतिमा उभिन्छ एउटा तलवार उठाएर दुई टुक्रा गरिदेऊ। रामकृष्णले भने, तलवार त्यहाँबाट कहाँ ल्याउँ? तोतापुरीले जे भने वही अष्टावक्रको वचन हो। तोतापुरीले भने, यो कालीको प्रतिमा कहाँबाट ल्यायौ? जहाँबाट प्रतिमा ल्यायौ त्यहीँबाट तलवार पनि ल्याऊ। यो पनि कल्पनै हो, यो पनि कल्पनाले सजाइएको सम्वारिएको हो। जीवनभर साध्यौ, जीवनभर पुनरुक्ति गर्यौ, त्यसैले प्रगाढ भयो। यो कल्पना नै हो। सबैले आँखा बन्द गर्दा काली आउँदैनन्। क्रिस्चियनीले आँखा बन्द गर्छ, वर्षौंको चेष्टापछि क्राइस्ट आउँछन्। कृष्ण भक्तले आँखा बन्द गर्छ भने कृष्ण आउँछन्। बुद्ध भक्तले आँखा बन्द गर्छ भने बुद्ध आउँछन्। महावीर भक्तले आँखा बन्द गर्छ भने महावीर आउँछन्। जैनलाई त क्राइस्ट आउँदैनन्, क्रिस्चियनलाई महावीर आउँदैनन्। जसलाई तिमी कल्पनामा साध्यौ वहीँ आउँछ। रामकृष्णले कालीलाई साध्नुभयो त कल्पना प्रगाढ भइहाल्यो। बारम्बार पुनरुक्तिले, निरन्तर स्मरणले कल्पना यति यथार्थ जस्तो हुन थाल्यो कि अब लाग्छ काली सामुन्ने उभिएकी छिन्। कोही त्यहाँ उभिएको छैन। चैतन्य एक्लै छ, यहाँ कुनै दुजा छैन, दोस्रो छैन। तिमी आँखा बन्द गर, तोतापुरीले भने, तलवार उठाऊ र तोडिदेऊ। रामकृष्ण आँखा बन्द गर्नुहुन्थ्यो, तर बन्द गर्दैमा साहस हराउँछ। तलवार उठाउँ कालीलाई तोड्न? भक्तले भगवानलाई काट्न तलवार उठाओस्, यो ठुलो कठिन कुरा हो। संसार छोड्नु सजिलो छ, संसारमा समातिरहने के छ र? तर जब मनको कुनै गहिरो कल्पनालाई खडा गरिसकिएको छ, मनको कुनै काव्य निर्मित भइसकेको छ, मनको स्वप्न साकार भइसकेको छ, छोड्नु कठिन हुन्छ। संसार त दुःख स्वप्न जस्तो छ। भक्ति स्वप्न, भाव स्वप्न दुःख स्वप्न होइनन्, अत्यन्त सुखद स्वप्न हुन्। तिनीहरूलाई कसरी छोड्ने, कसरी तोड्ने? आँखाबाट आँसु बग्न थाल्थ्यो, गदगद हुन्थ्यो, शरीर काम्थ्यो, तर तलवार उठ्दैनथ्यो। तलवारको यादै बिर्सिन्थे। अन्तमा तोतापुरीले भने, धेरै भयो, धेरै दिन बस्यौ, यसरी हुँदैन। या तिमी गर या म जान्छु, मेरो समय खराब नगर, खेल धेरै भयो। त्यो दिन तोतापुरी एउटा काँचको टुक्रा लिएर आए। जब तिमी मग्न हुन थाल्छौ, म तिम्रो निहार यो काँचले चिरिदिन्छु। जब म यहाँ आज्ञाचक्रमा चिरे भने भित्र एकचोटि साहस जुटाएर तलवार उठाएर दुई टुक्रा गरिदेऊ। बस, यो अन्तिम हो, फेरि म रोकिन्न। तोतापुरीको जान्छु भन्ने धम्की। फेरि वैशागुरु फेला पाउन गाह्रो। रामकृष्णले आँखा बन्द गर्नुभयो, कालीको प्रतिमा उब्री उहाँ मग्न हुनै लाग्नुभएको थियो। आँसु बग्नै लागे, उद्रेक, उमङ्ग, रोमाञ्च। त्यतिमै तोतापुरीले माथिबाट तलसम्म आज्ञाचक्रको ठाउँमा काँचले निहार चिरे, रगत बग्यो। वही समयमा रामकृष्णले पनि भित्रबाट हिम्मत जुटाउनुभयो, तलवार उठाउनुभयो, कालीका दुई टुक्रा पार्नुभयो। काली त्यहीँ ढल्यो कि अद्वैत घट्यो, तरङ्ग सागरमा हरायो, सरिता सागरमा समायो। भन्छन् त्यसपछि 6 दिन परम शून्यमा डुब्दै रहे। न भोक, न तिर्खा, न बाहिरको सुधबुध, सबै बिर्सिए। र 6 दिनपछि आँखा उगाल्दा पहिलो वचन यही थियो, अन्तिम बाधा खस्यो, The last barrier has fallen. यो पहिलो सूत्र भन्छ, हे पुत्र, तिमी धेरै कालदेखि देहाभिमानको पासमा बाँधिएका छौ। त्यो पासलाई नै म बोध हुँ भन्ने ज्ञानको तलवारले काटेर तिमी सुखी हौ। देहाभिमान पासेन चिरम बद्धोऽसि पुत्रक बोधोहम ज्ञानखङ्गेन तन निष्कृत्य सुखी भव। बोधको तलवार उठाऊ, म बोध रूप हुँ, यस्तो भावको तलवार उठाएर म देह हुँ भन्ने धारणा काटिदेऊ अनि तिमी सुखी छौ। सबै दुःख देहका हुन्। जन्म, रोग, बुढेलो, मृत्यु सब देहका। देहसँग तादात्म्य भयो भने देहका सबै पीडासँग तादात्म्य हुन्छ। देह जराजीर्ण हुँदा हामी सोच्छौँ म जराजीर्ण भएँ। देह बिरामी हुँदा सोच्छौँ म बिरामी भएँ। देह मृत्युको नजिक पुग्दा म मरेँ भनेर डराउँछौँ। मान्यता, केवल मान्यता। मैले सुनेको छु मुल्ला नसरुद्दिन एक रात श्रीमतीसँग सुत्दै थिए। बच्चा थिएन। श्रीमतीलाई अत्यन्त आतुरता, कुनै बच्चा भए हुन्थ्यो। सुत्नै लाग्दा श्रीमतीले भनिन्, ए सुन, हाम्रो घरमा छोरा आयो भने सुलाउला कहाँ? एउटै ओछ्यान छ। मुल्ला अलि छेउतिर सरे, बीचमा सुलाउला। श्रीमती, यदि दोस्रो पनि भए? मुल्ला अलि अझ छरे, अझै सरे, उनलाई पनि यतै। कन्जुस, यदि तेस्रो भयो भने? मुल्ला झल्न सर्दै यतै भन्न लाग्दा ढडाम तल खस्यो, खुट्टा भाँचियो। छिमेकी जम्मा। ऊ रोयो, चिच्यायो, के भयो? जुन छोरा अहिले भएको नै छैन उसैले खुट्टा भाँचिदियो। र जब मिथ्या छोराले यति नोक्सान गर्न सक्छ भने साँचो छोराले के गर्छन्? माफ गर्नुहोस्, छोरा बोरा चाहिँदैन। यति अनुभव पुग्यो। कहिलेकाहीँ हामी यस्तै बाँच्छौँ, मान्छौँ अनि मानेरै चल्छौँ। मान्न थालेपछि जीवनमा वास्तविक परिणामहरू घट्न थाल्छन्, मान्यता झुटो भए पनि। छोरा त्यहाँ थिएनन्, तर खुट्टा साँच्चीकै भाँचियो। झुटोको पनि सत्य परिणाम हुन सक्छ। यदि झुटो पनि प्रगाढताले मानियो भने परिणाम यथार्थमा घट्न थाल्छन्। मनोविदहरू भन्छन्, यस जगतमा जति भिन्नताहरू देखिन्छन् ती यथार्थका भन्दा मान्यताका बढी हुन्। एक मनोवैज्ञानिक हार्वर्ड युनिभर्सिटीमा प्रयोग गर्दै थियो। एक ठुली बोतल राम्रैसँग बन्द कक्षाभित्र ल्यायो, करिब 50 विद्यार्थी, टेबलमा राख्यो र भन्यो, यो बोतलमा अमोनिया ग्यास छ, म प्रयोग गर्न चाहन्छु। ढक्कनी खोलेपछि यो ग्यासको गन्ध मानिसहरूसम्म पुग्न कति समय लाग्छ? जसलाई गन्ध आउन थाल्छ उसले हात उठाइदिनु। सबै सजग। बोतल खोल्यो। खोल्ने बित्तिकै टिस्यु नाकमा, अमोनिया ग्यास। पछाडि सरेर उभ्यो। 2 सेकेन्ड नबित्दै पहिलो पङ्क्तिमा एकले हात उठाए, फेरि अर्को, फेरि तेस्रो, अर्को पङ्क्ति, अर्को पङ्क्ति। 15 सेकेन्डमा पुरै कक्षामा गन्ध पुग्यो र त्यो बोतलमा अमोनिया ग्यास थिएन, खाली बोतल थियो। मान्यता भयो परिणाम, मान्यौ भयो। जब उसले भन्यो अमोनिया ग्यास त थिएन, त्यसपछि पनि विद्यार्थीले भनी होस् कि नहोस् हामीलाई गन्ध आयो। गन्ध मान्यताको आयो, मान्यो भित्रैबाट आयो, बाहिर केही थिएन। सोच्यौँ आयो। अर्को सुनेको छु, अस्पतालमा एक व्यक्ति बिरामी, नर्सले सन्तोला रस ल्याइन्। त्यसअघि अर्को नर्सले एउटा बोतल दिएर नमुनाको लागि पिसाब राख्न भनिसकेकी थिइन्। ऊ अलि मजाकिया मान्छे, उसले त्यसै बोतलमा सन्तोला रस राखिदियो। नर्स लिन आउँदा अलि चकित, रङ्ग अलि अजीब। त्यसले भन्यो, तिमीलाई पनि अचम्म लाग्यो, रङ्ग अलि अनौठो, छोड, एकचोटि फेरि शरीरबाट पास गरिदिन्छु, रङ्ग ठिक हुन्छ भनेर बोतल उठाएर पिदियो। भन्छन् नर्स बेहोस भएर ढल्यो। उसले त यही सोचिन्, यो मानिस पिसाब पिउँदैछ। फेरि भन्छ, एकचोटि अरू निकालिदिन्छु, रङ्ग सुध्रिन्छ। तर त्यहाँ त केवल सन्तला रस थियो। यदि थाहा हुन्थ्यो कि रस नै हो भने बेहोस हुँदैनथे। तर यो बेहोसी वास्तविक मान्यताको। तिमी जीवनभर यस्ता हजारौं घटना भेट्छौ जहाँ मान्यता काम गर्छ, मान्यता वास्तविक बन्छ। म शरीर हुँ, जन्मो जन्मदेखि मानेको कुरा मान्यौं, शरीर भइहाल्यौं, मान्यौं, क्षुद्र भइहाल्यौं, मान्यौं, सीमित भइहाल्यौं। अष्टावक्रको मौलिक आधार यही हो। यो आत्मसम्मोहन हो, अटो हिप्नोसिस हो। तिमी शरीर बनेका छैनौ, शरीर हुनै सक्दैनौ, यसको उपाय नै छैन। जो तिमी होइनौ त्यो कसरी बन्न सक्छौ? जो तिमी हौ अहिले पनि त्यही हौ, केवल झुटी मान्यता काटिदेऊ। त्यो पासलाई म बोध हुँ भन्ने ज्ञानको तलवारले काटेर तिमी अहिले नै सुखी हौ। ज्ञानखण्डेन तन्निष्कृत्य त्वं सुखी भव। अहिले नै सुख जगाऊ, किनभने हाम्रा सबै दुःख म देह हुँ भन्ने मान्यताका पछ्यौटे हुन्। बुद्ध पनि मर्छन् तर मृत्युको पीडा छैन। रामकृष्ण पनि मर्छन् तर मृत्युको पीडा छैन। रमण पनि मर्छन् तर मृत्युको पीडा छैन। रमण जब मरे उनलाई क्यान्सर थियो। चिकित्सकहरू चकित, कठिन रोग, पीडादायी, तर रमण जस्ताका तस्तै, मानौ रोगले केही फरक पारेन। चिकित्सकको बेचैनी बुझ्न सकिन्छ। हामी कहाँ त शरीर नै सबै। जसलाई थाहा भयो म शरीर होइन, मृत्यु आइरहेको छ, तर शरीरमा पीडा पनि शरीरमै। एक नयाँ चैतन्यको आविर्भाव परै उभिएर देखिरहेको शरीर र चेतना बीचको दूरी जमिन र आकाश जतिको हुन्छ। योभन्दा ठुलो दूरी छैन। तिमी क्षितिज हो जहाँ जमिन र आकाश भेटिन्छन्। जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति। जे जन्मिन्छ, स्थित हुन्छ, बढ्छ, बदलिन्छ, क्षीण हुन्छ।
र अनि जन्म मरण, जन्म मरण तरङ्गहरू प्राणका हुन्। जन्म साससँगै हुन्छ, मृत्यु सास बिदा हुनुसँगै। त्यसैले जतिखेर बच्चा जन्मिन्छ, डाक्टर चिन्तित हुन्छ कि बच्चाले छिट्टै सास लियोस्, रोहोस्। रोएको अर्थ केवल यत्तिकै हो, रुँदा सास चल्छ। रोँदाको झट्कामा सासको ढोका खुल्छ। रोँदाको झट्कामै बन्द फोक्सो काम गर्न थाल्छ। यदि बच्चा केही सेकेन्डभित्र रोएन भने डाक्टर उसलाई उल्टो झुन्ड्याएर टाउकोमा चटकन प्रहार गर्छ ताकि धक्काबाट सास चलोस्। सास नै जन्म हो। सास अर्थात् प्राणको प्रक्रिया। जब मानिस मर्छ, सास समाप्त हुन्छ, प्राण प्रक्रिया बन्द हुन्छ। हरेक क्षण यहीँ भइरहेको छ। सास भित्र आउँछ भने जीवन भित्र आउँछ, सास बाहिर जान्छ भने जीवन बाहिर जान्छ। हरेक पल जन्म र मृत्यु घटिरहेका छन्। प्रत्येक आउने सास जीवन, प्रत्येक जाने सास मृत्यु। त जन्म र मृत्यु त प्रतिपल घटिरहेका छन्। यी प्राणका तरङ्गहरू हुन्। अष्टावक्र भन्छन्, यी षट उर्मीहरू छ लहर हुन्। तिमी यी छवटैका पारमा छौ, तिनका द्रष्टा छौ। त्यसैले बुद्धले त सासमै आफ्नो सबै साधनाको व्यवस्था खडा गरिदिए। बुद्ध भन्छन्, एउटै काम पर्याप्त छ, तिमी आउने जाने सासलाई हेर्दै रहौ। आउने जाने सासलाई हेर्दा के हुन्छ? बिस्तारै बिस्तारै यदि तिमी जाने सासलाई हेर कि सास बाहिर गयो, आउने सासलाई हेर कि सास भित्र आयो, त्यो बीचबीचमा तिमीलाई केही समय यस्तो पनि भेटिन्छ जब सास स्थिर भइदिन्छ, न बाहिर जान्छ न भित्र आउँछ। हरेक आउने जाने सासको बीचमा क्षणभरको अन्तराल छ जब सास नचल्छ, न हल्लिन्छ न डुल्छ। बाहिर गयो अनि क्षणभर रोकियो, फेरि भित्र आयो, भित्र आयो, फेरि क्षणभर रोकियो, फेरि बाहिर गयो। ती अन्तरालहरू तिमीलाई देखिन थाल्छन्। त्यही अन्तरालहरूमा तिमी पाउँछौ म छु। सासको आउजाउ त प्राणको खेल हो र यदि तिमी सास हेर्न समर्थ भयो भने त्यो हेर्ने पृथक भइहाल्यो, ऊ सासबाट अलग भइहाल्यो। शरीर हाम्रो बाहिरको परिधि हो, मन भित्रको परिधि, प्राण अझ भित्रको परिधि। त्यसैले यस्तो पनि हुन सक्छ, शरीर अपाङ्ग होस्, टुटफुट होस्, मानिस बाँचिरहन्छ। मन खण्डित होस्, विक्षिप्त होस्, जड होस्, मानिस बाँचिरहन्छ। तर सास बिना मानिस बाँच्दैन। मानिसको मस्तिष्क पूर्ण निकालिदेऊ तैपनि ऊ बाँचिरहन्छ। लडिरहला तर जीवन रहिरहन्छ। शरीरका अङ्ग अङ्ग काटिदेऊ, बस सास चलिरहेकै छ भने मानिस बाँचिरहन्छ। सास बन्द भयो भने सबै उपस्थित भए पनि मानिस मरेकै ठहर छ। यी छ तरङ्ग हुन् र यी छयका पारमा द्रष्टा छ। तिमी असङ्ग हौ, तिम्रो कुनै सङ्गी साथी छैन। शरीर पनि तिम्रो सङ्गी साथी होइन, सास पनि होइन, मनका विचारहरू पनि होइनन्। तिमी असङ्ग हौ, भित्रतिर पनि कुनै साथी छैन, बाहिरको त कुरा नै के। पति पत्नी परिवार मित्र प्रियजन कोही साथी होइन। साथ त पर्छ, सङ्गी कोही पनि होइन। साथ हुनु बाह्य घटना मात्र हो, भित्रबाट कसैसँग कुनै जोड बन्दैन। तिमी असङ्ग क्रियाशून्य हौ। त्यसैले कर्मका जालको त कुरा नै नगर। यदि तिमी अष्टावक्रलाई सोध्छौ, तपाईँ भन्नुहुन्छ अहिले अहिले मुक्ति हुन सक्छ भने कर्मको के हुन्छ? जन्म जन्मान्तरका पापहरू के हुन्छन्? तिनबाट छुटकारा कसरी? अष्टावक्र भन्छन्, तिमीले कहिल्यै गरेका नै थिएनौ। भोकका कारण शरीरले केही गरेको होला, प्राणका कारण प्राणले केही गरेको होला, मनका कारण मनले केही गरेको होला। तिमीले कहिले केही गरेका छैनौ। तिमी सधैँदेखि असङ्ग हौ, अकर्ममा हौ। कर्म कहिल्यै तिमीसँग भएको छैन। तिमी त सबै कर्मका द्रष्टा हौ। त्यसैले यही क्षण मुक्ति हुन सक्छ। ख्याल गर, यदि कर्मका सबै जाल हामीले तोड्नै पर्यो भने सायद मुक्ति कहिल्यै सम्भव हुँदैन, असम्भव छ। अनन्तकालमा कति कर्म गर्यौं, कस्तो हिसाब किताब, यदि तिन सबैबाट छुट्न पर्यो भने छुट्नमै अनन्त लाग्ला। अनि त्यही अनन्त लाग्ने क्रममा तिमी बसिरहने त होइनौ, केही त गर्लौ, त्यो पनि कर्मै हो।
फेरि कर्म बढिरहन्छ। यो श्रृङ्खला अन्तहीन बन्ला, यसमा कहिले समाप्ति नआउला, कुनै निष्कर्ष निस्किने होइन। अष्टावक्र भन्छन्, यदि कर्मबाट मुक्त हुन परेपछि मात्र मुक्ति हुन्थ्यो भने मुक्ति कहिले हुने छैन। तर मुक्ति हुन्छ। मुक्ति हुन्छ भन्ने तथ्य नै प्रमाण हो। आत्माले कर्म कहिल्यै गरेका छैनन्। न तिमी पापी, न तिमी पुण्यात्मा, न तिमी साधु, न असाधु, न कतै कुनै नर्क छ, न स्वर्ग। तिमीले कहिल्यै केही गरेको छैनौ। तिमीले केवल सपना देखेका छौ, केवल सोचेका छौ। तिमी भित्र सुतिरह्यौ, शरीर गर्चिरह्यौ। जस शरीरले कर्म गरे तिनीहरू गए, उनको फल तिम्रो लागि किन? तिमी त भित्र सुतिरह्यौ, मनले कर्म गर्यो, त्यो मन त प्रत्येक क्षण बदलिँदैछ। मैले सुनेको छु एक भूतपूर्व महाराजाले देखे ड्रइङ रुम फोहोर, नौकर झन्कुलाई गाली गरे, बैठकमा माकुराको जालो, तिमी दिनभर के गर्छौ? झन्कुले भन्यो, हुजुर जालो कौनो माकुरी लागि होई, हम त अपन कोठरिया माही औँघाई रहे, तिमी त भित्र अँघाएका थियौ, जालो कौनो माकुरी लागि होई। शरीरले जाला बुने, मनले जाला बुने, प्राणले जाला बुने, तिमी त सुतिरह्यौ। जाग, जाग्ना साथ तिमी पाउँछौ, तिमीले त कहिल्यै केही गरेका थिएनौ, तिमी त गर्न चाहेर पनि केही गर्न सक्दिनौ। अकर्म तिम्रो स्वभाव हो, अकर्ता तिम्रो स्वाभाविक दशा हो। तिमी असङ्ग क्रिया शून्य, स्वयं प्रकाश र निर्दोष हौ। यो घोषणा सुनेका छौ, तिमी निर्दोष हौ। पण्डित पुरोहितहरूले जे जति सिकाएका थिए फ्याँक, तिमी निर्दोष हौ। उनको सिकाइले ठूलो जोखिम गर्यो, तिमीलाई पापी बनायो, हजार किसिमका कुरा सिकायो, तिमी यस्ता खराब हौ, तिम्रो भित्र दीनता भर्यो, अपराध बोध भर्यो, तिमी निर्दोष निरपराध हौ। तिम्रो बन्धन यही, तिमी समाधिको अनुष्ठान गर्छौ। यो वचनको क्रान्ति हेर, तिम्रो बन्धन यही, तिमी समाधिको अनुष्ठान गर्छौ। तिमी आयोजना गर्छौ कि समाधि कसरी फलोस्, ध्यानका फूल कसरी फुलुन्, मुक्ति कसरी होस्, अनुष्ठान। ते बन्ध हि समाधिम अनुतिष्ठति। यही तिम्रो बन्धन हो। बोधको तलवार उठाऊ र काटिदेऊ। यतिन्जेलमा तिमीलाई दुई कुरा सफा हुन्छ। योग एउटा बाटो हो, बोध पूर्णतया अर्कै बाटो। बोधको बाटोलाई प्राचीन नाम सांख्य। सांख्यको अर्थ बोध, योगको अर्थ साधन। सांख्य भन्छ जाग्नु मात्र छ, केही गर्नु पर्दैन। योगमा साधनहरू छन्, सांख्यमा केवल सध्य गन्तव्य मात्र, बाटो छैन, केवल मन्जिल। किनभने तिमी कहिले कहीँ गएको छैनौ, आफ्नै भित्रको मन्दिरमै बसेका छौ। फर्केर आउनु त परेन, यति जान जाँदै गएका नै होइनौ। निसङ्गो निक्रियो असि त्वं स्वयं प्रकाशो निरञ्जनः। यही यति तिम्रो बन्धन, तिमी समाधिको अनुष्ठान गर्छौ। बस यति बन्धन, तिमी मोक्ष खोजिरहेका छौ। मोक्ष खोज्दा नयाँ बन्धनहरू बनिन्छन्। एक मानिस संसारमा बन्दिएको छ, डराएर मोक्ष खोज्न थाल्छ, घरद्वार छोड्छ, परिवार धन दुकान छोड्छ। अब ऊ नयाँ बन्धनमा साधु, यसरी उठ, यसरी बस, यसरी खास, यसरी पिस, चौथरी नयाँ बन्धन बुन्छ। तिमीले देख्यौ साधुहरूको हालत कैदी जस्तै। साधु मुक्त छैन, किनभने साधु सोचिरहेको छ मुक्तिका लागि पहिले बन्धन त मान्नै पर्छ। कति रमाइलो कुरा, मुक्तिका लागि पहिले बन्धन। कृष्णमूर्तिको एउटा किताब छ, the first and the last freedom, पहिलो र अन्तिम मुक्ति। अष्टावक्रको अत्याधुनिक वक्तव्य, मुक्त हुनु छ भने पहिलो चरणमै मुक्त हौ, अन्त्यमा मुक्त हुन्छु सम्झ, सम्झा नसम्झ, पहिलो चरणमै, दोस्रोमा होइन। किनकि यदि पहिले तयारी गर्छु भन्यौ, सो तयारीमै नयाँ बन्धन बनिन्छ। फेरि तिनबाट छुट्न अर्को तयारी, त्यसमै फेरि नयाँ बन्धन। तिमी एउटाबाट छुट्छौ, अर्कोमा बाँधिन्छौ। कुवाबाट बच्यौ, खाडलमा पर्यौ। त्यसैले देख, गृहस्थ बाँधिएको छ र सन्यासी पनि बाँधिएको छ। दुवैका बन्धन फरक फरक, तर अन्तर केही छैन। मूल मुल्झा नटुटेसम्म जे गरे पनि बन्धन। मैले सुनेको छु, एक मानिसको स्त्री भागी, ऊ खोज्न निस्क्यो, जङ्गल पुग्यो, एउटा साधु रुख मुनि। मेरो स्त्री देख्नु भएन, घरबाट भागे कि? साधुले सोध्यो, के नाम? फजिती। फजिती नाम कस्तो? सबै स्त्रीहरू फजिती हुन्छन् होइन? ठिकै छ, तिम्रो नाम? बेवकुफ। साधु हाँस्यो, खोजाइ छोड, तिमी जहाँ बस्यौ फजितीहरू आफै आइहाल्छन्, कतै जानु पर्दैन, तिम्रो बेवकुफ हुनु नै काफी। संसार छोडेर भागेर के? मन्दबुद्धि त उठेन, मूर्खता उठेन, मूर्छा उठेन। ऊ मन्दिरमा बसेर नयाँ बन्धन बुन्यो। पहिले संसारमा बाँधिएको, अब सन्यासमा। बिना बन्धन बस्नै सक्दैन। मुक्ति पहिलो चरणमै, त्यसका लागि कुनै आयोजना होइन।
आयोजना भन्यो भने आयोजनामै बाँध्यौँ, फेरि छुट्नु पर्यो। कति? अनन्त। मैले सुनेको छु, एक मानिस शमशानबाट पार जान डराउँथे। पारमै घर थियो, दिनहुँ जानु पर्थ्यो। अलि साँझ लागेपछि तर्सन्दै कम्पन्दै एउटा साधुलाई दया आयो। यो ताबिजले सधैँ बाँध, भूत प्रेत केही गर्न सक्दैनन्। परिणाम, ताबिज बाँध्या बित्तिकै भूत प्रेतको डर गयो। तर अब नयाँ डर, ताबिज हरायो भने। स्वाभाविक, भूत प्रेतबाट बचाएको ताबिज अब ऊ आधी रातमै नि शमशान कट्छ, कुनै डर छैन। भूत प्रेत कहिल्यै थिएनन्, आफ्नै डर थियो। ताबिजले डरदेखि छुटायो। अब नयाँ डर ताबिज नखोस्। स्नानगृहमा पनि ताबिजै, पटक पटक टटोल्ने, राति सुत्दा कसैले खोल्ला कि चोर्ला कि ताबिजै जीवन भयो। डर आफ्नै ठाउँमा, भूतको होइन भने ताबिजको। यो ताबिजको सट्टा अर्को दिए के फरक? मानिसको भयभीत दशा बदल्दैन। प्रश्न भूतको होइन, भयको हो। त्यसैले तिमी भयलाई एउटा ठाउँबाट अर्कोमा सारिरहेका छौ। धेरैले यसै गरी भलिबल खेलिरहेका छन्, गेन्द उता यता खेल्दै खेल्दै जीवन सकिन्छ। अष्टावक्र भन्छन्, समाधिको अनुष्ठान नै बन्धनको कारण। यदि मुक्त हुनु छ भने घोषणा गर, आयोजना होइन। त्यसैले म भन्छु, यो वचनको क्रान्ति हेर, अनौठो, बेजोड। अष्टावक्र भन्छन्, अहिले र यहीँ मुक्तिको घोषणा गर, तयारी नगर। पहिले तयार, पछि भने तयारीले बाँध्छ। फेरि तयारी कसरी छोड्ने? एउटा रोगबाट छुट्छौ, अर्को समातिन्छ। यो त काँध बदल्नु मात्र। तिमीले देख्यौ, लास बोकेर शमशान जाँदा काँध बदलिन्छ, एक काँध थाकेपछि अर्को, अलिकति राहत, परम विश्राम कहिल्यै होइन। छोड मुर्दा बोक्नु, घोषणा गर।